दर्शक महानुभावहरू, अहिले म यो रोज गार्डन र रक गार्डनको बिचमा रहेको सरदुखुरा माथि बन्दै गरेको मितेरी पुलमा आइपुगेको छु र यहाँनिर चाहिँ रेलिङ पनि धमाधम लगाउने काम भइसकेको रहेछ। करिब करिब काम त सकिन पो आँटेछ रेलिङको, अब यो बिचको अलिकति भागमा मात्रै बाँकी रहेछ र यहाँनिर इन्जिनियरको टोलीहरू पनि आउनुभएको छ, डिजाइनर ब्रिटिस मामाहरू पनि हुनुहुन्छ। ओहो,
नानीहरू 6 इन्चमा लाउँदा ठिकै हुन्छ होला।
यो स्टेपै लाउनु पर्छ कि के मामा? यहाँ त अब समस्या
त्यो चाहिँ अहिले हामीले अघि आयो भन्दाखेरि चाहिँ त्यहाँ त नानीहरूलाई विशेष गरेर हेर्न आउँछन् होइन, उनीहरूको लागि त्यो त अब यो स्टेप उक्लिनु त पानीमा चिप्लो हुन्छ गर्दा हामीले 6 इन्चको इन्टरभलमा चाहिँ स्टेप जस्तो एउटा रडको लगाइदिनु भन्ने प्लान हो हाम्रो।
हजुर हो के भन्छ, रडको लाइन छ।
रडको लाइन छ होला सायद, होपफुली अब इन्जिनियर साहबले त्यही भएर ल्याएको हामीले के लाउँदा ठिक हुन्छ भनेर, तर डेफिनेटली यहाँ केही न केही चाहिँ हामीले लाउनुपर्छ।
अलिकति ज्येष्ठ नागरिकहरूलाई पनि अब गाह्रै हुने रहेछ हौ।
एक्ज्याक्टली हजुर, ठिक भन्नुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले यहाँ स्टेप उक्लिनुलाई चाहिँ बनाउनै पर्ने भयो
अब मामा यो जुन हिजोको डिजाइन र आजको डिजाइनमा अलिकति थोरै डिफ्रेन्ट पनि आयो। बिचको हट नबन्ने कुरा थियो, अहिले फेरि त्यो बन्ने कुरा भयो। युकेबाट यो अभियान सुरु भइसक्यो होइन?
भइसक्यो।
अब यो कस्तो बन्दैछ मामा?
अब त्यही त हामीले दुईवटा, अहिले हामी दुईवटा डिस्कसन गर्दैछौँ, एउटा पहिलाको अनुसारको डल्लो होइन, एउटा चाहिँ यस्तो साइडवाला now स्टाइलको।
Now स्टाइलको
र त्यसलाई चाहिँ अब हामी फेरि पनि कस्तो गर्दा चाहिँ राम्रो देखिन्छ त्यो फेरि डिस्कसन गरेर हामी त्यो तरिकाको बनाउँछौँ। अहिले फन्डिङको लागि हाम्रो त्यो कार्यक्रम सुरु भइसक्यो, त्यो के अरे अब के भन्ने साथीहरूलाई फेरि अनुदान थप रकमको लागि उठाइँदैछ।
थप रकम उठाउँदैछ। यो चढ्नको लागि निकै गाह्रो
ल दर्शक महानुभावहरू, यो निकै यो त समाएर मात्रै चढ्न सकिने रहेछ र यो स्टेप बनाउने कुरा हुँदैछ यहाँनिर।
कस्तो बन्यो मामा मितेरी पुल समग्रमा?
हाम्रो अलिकति सुरुमा जुन एउटा डिजाइन थियो र अहिले यो बन्दै जाँदाखेरि यसमा केही फरक भएको जस्तो मलाई लागेको छ। अनि यसको विषयमा अस्ति हाम्रो राम सरसँग पनि यहाँ फिजिकल्ली यहीँ आएर कुरा भयो र यसलाई कसरी मोडिफाई गरेर पहिलाको जस्तो नै नभए पनि त्यतिको स्ट्यान्डर्डमा लान सकिन्छ भनेर कुराहरू भएछ। र यसमा अलिकति समस्या के पनि भयो भने यो सुरुमा यो प्रोजेक्ट आउनुको मुख्य यसमा पात्रहरू चाहिँ हाम्रो देव पुष्पा चुङमाङ, सुवर्ण नेम्बाङ हजुर अनि लगायत हाम्रो राम सर, चारजनाको के अरे कोअर्डिनेसनमा सुरु भयो। र त्यो बेला हाम्रो एउटा के चाहिँ अलिकति हामी पछि पऱ्यौँ जस्तो लाग्दैछ अहिले मलाई भन्दाखेरि त्यो बेलाको हामीले एउटा जे कल्पना गरेको थियौँ त्यसलाई चाहिँ प्रिपेयर अनि प्रोपर एस्टिमेट नगरिकन त्यतिकै काम सुरु भयो। अनि सुरुमा हामीले झन्डै 2 लाख चान्चुनले पुग्छ होला भन्ने कुरो आएको थियो, त्यो तरिकाले डोनेसन उठाउन सुरु गरियो। पछि होइन अलिकति डिजाइन फरक भयो, 5 लाख प्लस जति चाहिन्छ होला भनेर हामीले 5,19,000 चान्चुन पैसा सुरुमा उठाएर त्यो डिजाइनको साथमा हस्तान्तरण गरियो यहाँ।
हस्तान्तरण पनि भयो
र पछि फेरि गर्दै लाँदाखेरि यहाँनिर ड्रिलिङमा अलिक बढी खर्च लाग्छ, त्यसपछि ढुङ्गामा, त्यसपछि त्यहाँमाथि त्यो एउटा सेड निकाल्नु पर्ने, त्यहाँ अलिकति कस्टिङ लाग्छ, अलिकति पैसाले पुग्दैन भने फेरि हामीले दोस्रो पटक पैसा उठाउन सुरु गरियो।
ढुङ्गामा,
त्यसमा हामीले झन्डै 4 लाख चान्चुन उठाएर टोटल हामी 9,67,000 पहिलो दोस्रो गरेर हामीले बुझाइसक्यौँ।
बुझाइसक्यो।
तर अहिले आउँदाखेरि यो बिचको जुन हाम्रो सुरुमा एउटा मजाको सेट थियो, त्यहाँ चाहिँ यसो बस्ने ठाउँ अनि पुलको एउटा ब्युटी नै त्यसको थियो, तर त्यो चाहिँ त्यो बजेटभित्र नहुने भएको हुनाले अस्ति आएर हाम्रो राम सरसँग चाहिँ त्यो चाहिँ डिस्कस गरियो। अब पहिलाकै डिजाइनमा नआए पनि हामीले के सल्लाह दिएको थियौँ भने अहिले हजुरले देखिराख्नु भएको छ, यो बिचको यो तेर्सो भागमा चाहिँ दुईतिर झन्डै 2 फिट 3 फिटको चौडाइ बाहिर निकालेर आइदर साइड त्यहाँ चाहिँ एटचवाला बेन्च राख्ने इनवर्ड, बिचको पुलको भाग खाली नै हुन्छ अनि माथि चाहिँ हामीले सेट गर्छौँ यो खालको।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसको पनि एउटा नयाँ खालको डिजाइन अनि त्यसले राम्रो सो निकाल्छ र त्यसको लागि चाहिँ एक्स्ट्रा फन्डिङ चाहिएको हुनाले अहिले हामीले सबै हाम्रो डोनर्सहरूलाई रिक्वेस्ट गरिरहेको छौँ। यसको लागि झन्डै हामीलाई अझै एराउन्ड 3 लाख वरिपरि हामीलाई एक्स्ट्रा फन्डिङ चाहिएको छ। गर्दाखेरि म यही हजुरहरूको सामाजिक सञ्जाल मार्फत सम्पूर्ण साथीहरूलाई यो थप मितेरी पुलमा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु मैले।
अब अर्को फुलेन्द्र मामा, जस्तै यहाँनिरको यो अहिले संरचना बनिरहेको छ, यो पुल बनिरहेको छ, यसमा इन्भल्भको कुरा गर्दा, सहभागिताको कुरा गर्दा 21-14 देखि माथि थियो, अब अहिले 21-13 पनि सुरु भयो,
हजुर, सुरुमा चाहिँ हामीले 21-16 भनेर टार्गेट गरियो, तर 21-16मा मात्रै सीमित नरहेर अहिले चाहिँ हामीले 21-13देखि 17सम्म सुरु गरियो।
16 र 17 रह्यो होइन? हजुर हजुर।
पहिला चाहिँ 16लाई मात्रै इङ्गेज गराउने भन्ने हाम्रो प्लान थियो, अनि पछि गएर होइन ठिकै छ, अब यो एउटा अहिले ब्रिटिस आर्मीमा यो 21-13देखि 17सम्मको नम्बर अब हरायो। अब ब्रिटिस आर्मीमा जति पनि नयाँ भाइहरू भर्ती हुन्छ उहाँहरूले उतै ब्रिटिसकै नम्बर पाउने भएको हुनाले त्यो एउटा इतिहास पनि हो, जसले गर्दाखेरि 13देखि 17सम्मको हामीले जोड्दा केही फरक पर्दैन भनेर हामीले त्यसरी सुरु गरियो। अहिले 13देखि 17सम्मकै सहभागी छ।
अब यसमा जो चाहिँ जोडिनु भएको छ उहाँहरूको चाहिँ जस्तै माथि 11को कुरा गर्नुभयो होइन, यहाँ चाहिँ कस्तो के पो छ यो
हजुर, यसमा चाहिँ हामीले सुरुमा 10,000देखि माथिको चाहिँ शिलालेखमा नाम लेख्ने सल्लाह गरियो, त्यसरी नै गरिएको छ। र माथि चाहिँ अब प्योरली भुपूहरूको भएको हुनाले माथि चाहिँ लेख्न पाउने भुपू र श्रीमती मात्रै, तर यहाँ चाहिँ जो जो डोनर्सहरू आउनुहुन्छ उहाँहरूले उहाँहरूको बुबा आमा जस्तै अब हुनुहुन्न भनेदेखि आफन्त जो पनि उहाँहरूको नाममा उहाँहरूले डोनेसन गर्नु सक्नुहुन्छ, फरक त्यो छ।
उहाँको आफ्नो आफन्त? अब मामा समग्रमा एउटा यो धेरैले प्रश्न उठाइरहने 21-13 21-14 भन्दै भनिरहँदाखेरि यो के हो, यो 21-14 13 यसरी भनेको भन्ने कुरा छ। र यो भारतसँग चाहिँ जो हिजो गोर्खा छुटिँदाखेरिको एउटा इतिहास पनि छ, यो अलिकति भनिदिनुहोस् न।
हजुर, धन्यवाद। यो अस्ति सुरुमा मैले अलिकति प्रस्ताव थिएँ। यो पहिला अब गोर्खा भर्ती इन्डिया र ब्रिटिस आर्मी सँगै हुँदाखेरि सुरु भएको हो। तर जुन बेला चाहिँ अगस्त 1947 भन्दा पहिला इन्डियामै रहँदाखेरि चाहिँ इन्डियाकै नम्बर पाउनुहुन्थ्यो हाम्रो सबै भुपूहरूले। र अगस्त 1947देखि यता चाहिँ जब ब्रिटिस आर्मी र इन्डिया आर्मी छुटेर ब्रिटिस आर्मी उता मलयतिर गइसकेपछि उहाँहरूले नयाँ नम्बर पाउनु सुरु गर्नुभएको हो। त्यहाँबाट चाहिँ 21-13 21-14बाट सुरु हुँदै क्रमिक रूपले उहाँहरूको सङ्ख्या अनुसार अहिले 21-17सम्म पुगेर अहिले फेरि नयाँ नम्बर उहाँहरूले पाउन थाल्नुभएको छ। कतै यसको ब्याकग्राउन्ड हिस्ट्री चाहिँ यो 21-13, 21-14, 21-15, 21-16, 21-17 भन्नु नै जब ब्रिटिस आर्मी र इन्डिया आर्मी छुटेपछिको पाएको नम्बर भनेर उहाँहरूले बुझ्नु एकदमै ऐतिहासिक नम्बर हो।
भनेपछि यो ऐतिहासिक नम्बर पो रहेछ है।
अब यो नम्बर हामीले फेरि फेरि पाउँदैनौँ पनि, अनि यो यति नै सीमित रहेको हुनाले त्यसकै नाममा चाहिँ एउटा ऐतिहासिक पुल, मितेरी पुल, तपाईँले नाम एकदम राम्रो कल्पना गरेर राखिदिनु भएको छ। कतै यो चाहिँ मलाई एकदमै आइडियल जस्तो लाग्छ।
र अब यो पुल लगभग लगभग अब अन्तिम अन्तिम चरणमा यो महिनाभित्रमा चाहिँ सिद्ध्याउने अथवा यो सिद्ध्याएर यो सँगै उद्घाटन गर्ने तयारी भइरहेको अवस्था छ। अब यहाँले पनि रकम सङ्कलन गर्ने क्रम युकेबाट नै मलाई त्यही जानकारी आएको छ होइन। अब यसलाई समग्र रूपमा यसलाई सकिरहेको छ, जुन पहिलाको डिजाइन ठ्याक्कै त नहोला तर केही अब डिजाइनमा मोडिफाई हुँदै रहेछ होइन।
उहाँ जो देश विदेश अब जस्तै युके, हङकङ जतासुकै रहेर पनि उहाँहरूले आफ्नो गाउँठाउँलाई सम्झेर उहाँहरूले कति दुःख गरेर जुन एउटा आफ्नो इतिहासको लागि, आफ्नो गाउँठाउँको विकासको लागि उहाँहरूले फटाफट डोनेसन दिइराख्नु भएको छ, त्यो अति नै राम्रो छ। र उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यो प्रोजेक्टको सम्पूर्ण टिमको तर्फबाट अनि समग्रमा हाम्रो एरियाको टिमबाट नै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस्तो खालको कामहरू अझै पनि थुप्रै हुँदै जानेछ र यसमा पनि उहाँहरूले बिना कन्जुसाइ डोनेसनको लागि उहाँहरू आउनु हुने नै छ भन्ने मलाई पूर्ण विश्वास छ। र फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद र आशा छ उहाँहरूले सोचे जस्तै हामीले यो प्रोजेक्ट समयमा नै कम्प्लिट गर्छौँ। र यसको उद्घाटन चाहिँ लाइकली हामीले छिट्टै सके तापनि अक्टोबरतिर हाम्रो सुवर्ण नेम्बाङ युकेदेखि आउनुहुन्छ, त्यसपछि मात्रै हामीले औपचारिक रूपमा हस्तान्तरण गर्छौँ।
दर्शक महानुभावहरू, यो मितेरी पुल निर्माणको अन्तिम अन्तिम चरणमा नै भनौँ, तर अझै पनि यो बिचमा एउटा हट बनाउन बाँकी नै छ। कोरियन स्टाइलको एउटा हट राख्ने भन्ने कुरा छ। पहिले डिजाइनमा थियो, बिचमा नबनाउने भन्ने भएको थियो, तर अहिले फेरि हट बनाउनै पर्छ भनेर यसको लागि सहयोग सङ्कलन अभियान पनि सुरुवात भइसकेको कुरा भर्खरै हामीले जानकारी प्राप्त गऱ्यौँ। र अहिले यो चाहिँ अलिकति यो जुन आउने यो जुन छ यो भाग, यो चाहिँ निकै हाइटमा भएको हुनाले अलिकति केटाकेटीहरू र बुढाबुढीहरूलाई अप्ठ्यारो हुन्छ कि भन्ने छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ बिचमा क्रस गरेर एउटा सिँढी जस्तो बनाउने भनेर अघि पूर्ण साहबले पनि जानकारी दिनुभएको छ। र यो चाहिँ दुईटा पार्क, पारिपट्टि रक गार्डन र यता रोज गार्डनको बिचमा रहेको छ। यो दुईटा गार्डनहरूलाई जोड्ने अथवा मितेरी पुलको रूपमा चाहिँ यो पुललाई नामकरण गरिएको छ। पारी रक गार्डन एकदमै सुन्दर सर्दो बगरमा निर्माण भएको, यहाँ हटहरू छन् होइन, एकदमै राम्रो। पर्यटकहरू आज निकै, आज पनि यस्तो गर्मी, प्रचण्ड गर्मी छ र यो गर्मीमा पनि पर्यटकहरू यहाँ चिल्ड्रेन पार्कमा बालबालिकाहरू एकदमै रमाइरहेको हामी देख्छौँ। यहाँ माथि धरान भ्यू पोइन्ट छ, भ्यू पोइन्टबाट पनि त्यहाँ पर्यटकहरू हुनुहुन्छ, यतापट्टि पनि हुनुहुन्छ। यहाँ यो फिस पाउन्ड छ, माछा पोखरीमा पनि हुनुहुन्छ। र यस्तो प्रचण्ड गर्मी आज दर्शक महानुभावहरू, एकदमै धेरै गर्मी छ। यो गर्मीको बावजुद पनि पर्यटकहरू घुम्न आउनुभएको छ। हामी यहाँ देख्न सक्छौँ दिदीबहिनी अथवा एसटिभी गार्डनमा, रोज गार्डनमा पनि त्यहाँ प्रतिमा अगाडि, दिदीबहिनीको प्रतिमा अगाडि तस्बिर खिचाउँदै हुनुहुन्छ। यता वाटर फाउन्टेन सञ्चालनमा छ। गुलाबहरू पनि अब त अलिकति ओइलाएको, किनभने यो बिचमा निकै नै लामो समयसम्म गुलाब फक्रिएर रहेको थियो, अहिले अलिक ओइलाएको स्थितिमा छ, किनभने गुलाबहरू अहिले निकै समय फुल्यो। र संसारको अथवा प्रकृतिको नियमै हो, फुलले कोपिला, कोपिला पछाडि फुल फक्रिन्छ, त्यस पछाडि ओइलाएर झर्छ। अहिले त्यही स्थितिमा हामी गुलाब देखिरहेका छौँ। एकदमै सुन्दर गार्डन, श्रम संस्कृति पार्क क्षेत्रको रोज गार्डन, स्वतन्त्र दिदीबहिनीहरूले आफ्नै पहलमा, आफ्नै पाखुरीको दममा निर्माण गरेको यो अहिले पर्यटकहरूको एकदमै आकर्षणको केन्द्र बनेको छ। यहाँ झाँक्री दह पनि निर्माणाधीन अवस्थामा छ, अब प्रतिमा ल्याएर राख्न मात्रै बाँकी छ। र यो पुल माथिबाट सर्दु खोला सुसाइरहेको यो जुन आवाज हामी सुन्छौँ, एकदमै पहाडतिरको खोला सुसाइरहेको जस्तो, र यो जुन ठुल्ठुला ढुङ्गाहरू पनि पहाडतिरको ढुङ्गाहरू जस्तो, यो सिन एकदमै सुन्दर, एकदमै आकर्षक छ। यही रूपमा मात्रै खोला बगिरहने हो भने बाह्रै महिना पर्यटकहरू कति राम्रो हुन्थ्यो धरानको लागि। तर विडम्बना, बर्खामा यो पानी हुन्छ, हिउँदमा पानी सुक्छ, किनभने मास्तिरबाट नै ट्यापिङ गरेर अथवा चाहिँ खानेपानीको लागि तपाईँ हामीले नै खानेपानी बोर्डबाट अहिले यही पानीहरू वितरण भइरहेको छ। र यो क्षेत्र श्रम संस्कृति पार्क क्षेत्र धरानको प्रमुख पर्यटकीय गन्तव्य। धरान घुम्न आउनु भएको छ भने रोज गार्डन, एसएनएस चौतारी अथवा रक गार्डन, आर धरान तपाईँहरू नघुमी फर्कनु भयो भने खल्लो हुनेछ। तरकारीमा नुन नपुगे जस्तो अथवा के के नपुगे जस्तो खल्लो हुनेछ। त्यसले गर्दाखेरि तपाईँहरू अवश्य पनि धरान घुम्न आउनु भएको छ भने श्रम संस्कृति पार्क क्षेत्र, ओसो पार्क होइन, यहाँनिर चाहिँ BP park, rock garden, rose garden, आर धरान आउनै पर्छ। आएर मात्रै फर्किँदाको अलिकति सार्थकता पनि हुनेछ। तपाईँहरू यदि धार्मिक पर्यटनको हिसाबले विजयपुर बुढो सुब्बा, विजयपुर गढीमा अवस्थित बुढो सुब्बा, दन्तकाली, पिण्डेश्वर, पञ्चकन्या घुम्नु भए पछाडि रोज गार्डन, रक गार्डन, आर धरान आउन नबिर्सिनु होला, किनभने श्रमदानबाट बनेको यी पार्कहरू अहिले एकदमै सुन्दर बनेको छ दर्शक महानुभावहरू।
यो जुन पुलको यो कर्भ गरिएको छ, यो भाग चाहिँ एकदमै अलिकति बढी उचाइमा कर्भ भएको भन्ने गुनासो आयो र यो कर्भ निकै उचाइमा भएको कारणले केटाकेटीहरूलाई अनि अलिकति ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूलाई हिँड्नको लागि अलिक गाह्रो हुने भएको हुनाले बिचमा अब क्रस गरेर त्यहाँनिर एउटा सिँढी जस्तो फलामकै अथवा रडको केही बनाउने भन्ने कुरा भएको छ। भर्खरै हामीले त्यो विषयमा पनि जानकारी प्राप्त गर्यौँ दर्शक महानुभावहरू। र पुलको एउटा ठुलो अथवा पुरा अवस्था चाहिँ यस्तो छ। र अब अहिलेसम्म चाहिँ जस्तो पारी रक गार्डन घुम्न आउने पर्यटकहरू रक गार्डन घुमिसकेर यहाँ फेरि यो गेटबाट निस्केर यो पुल हुँदै नै यहाँ आउनुपर्छ होइन। यो एसएनएस चौतारी जहाँ टिकट घर छ यहाँबाट फेरि अनि यता प्रवेश गर्नुपर्छ। र यता सुरुमा यो क्षेत्रमा आएको पर्यटक पनि फेरि यो पुल हुँदै अनि यताबाट बाहिरिएर यहाँबाट फेरि प्रवेश गर्नुपर्छ। तर अब यो पुल सञ्चालनमा आइसके पछाडि भने चाहे रक गार्डनबाट प्रवेश गरेको पर्यटकहरू रक गार्डन घुमिसकेर यही पुलबाट फेरि यता रोज गार्डन आउन सक्छन्, अथवा रोज गार्डनबाट प्रवेश गरेको टिकट काटेर प्रवेश गरेका पर्यटकहरू रोज गार्डन घुमिसकेर फेरि यो पुल भएर नै पारी जान सक्छन्, ओहोरदोहोर गर्न सक्छन्। त्यसले गर्दा सजिलो पनि हुन्छ। तर टिकट पनि दुवैतर्फको एउटै नै बनाउने भन्ने अहिलेसम्म मैले जानकारी पाएको छु। रक गार्डनबाट छिरे पनि उही नै, अथवा रोज गार्डनबाट छिरेर रक गार्डन गए पनि एउटै दर रेट हुनेछ। दर्शक महानुभावहरू, यसले हाम्रो पर्यटकहरू जो घुम्न आउनुहुन्छ उहाँहरूको समय अथवा उहाँहरूलाई पनि धेरै दिगदारी हुँदैन, किनभने यो पुलमा पुगेर घुमेर फेरि उताबाट छिरिराख्नु पर्दैन। उता र यतै दुवैतर्फ यो पुलबाट नै ओहोर दोहोर गर्न मिल्ने गरी निर्माण गरिएको छ। र यो नितान्त भुपू ब्रिटिस आर्मीहरूको मामाहरूको अथवा भुपू आर्मीहरू सैनिकहरूले, भुपू सैनिकहरूले निर्माण गरिदिनु हुँदैछ। यो सम्पूर्ण आर्थिक पाटो अथवा आर्थिक जिम्मेवारी उहाँहरूले लिनुभएको छ। अघि कुरा भयो 2113बाट सुरुवात गरेर 2117सम्मका नम्बरका भुपू मामाहरूले आफ्नो पेन्सन अथवा आफ्नो पसिनाको कमाइको बचत उहाँहरूले धरानको विकासको लागि, धरानको पर्यटन प्रवर्धनको लागि प्रदान गर्दै हुनुहुन्छ। एकदमै ती मामाहरू जसको यहाँनिर लगानी छ ती सम्पूर्ण मामाहरूप्रति हार्दिक नमन, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अहिले म यो मितेरी पुलमा छु र मितेरी पुलमा यो कर्भ गरिएको एउटा यो पुलको पार्ट छ जुन यहाँबाट यसरी माथि चढ्दा अलिकति युवा जवानहरूलाई त सजिलो नै हुन्छ, अलिकति केटाकेटी र वृद्ध वृद्धालाई के अप्ठ्यारो होला कि भन्ने चिन्ता छ। र म यहाँ धमाधम काम गरिरहेको दृश्य, यसरी वेल्डिङहरू हुँदैछ, यो रेलिङ लाउने काम र बिचको पाता पनि उहाँहरूले लाउँदै आउँदै हुनुहुन्छ। र पारी म त्यहाँ रामप्रसाद राई दाईलाई पनि देखिरहेको छु। यो मितेरी पुलको डिजाइन परिकल्पना उहाँको हो र म उहाँसँग थप केही कुराहरू गर्नेछु यो विषयमा। भाइ, यो सक्न कति दिन लाग्छ अब?
फिनिसिङ गर्न छ
हजुर,
लाग्छ अझै 4-5 दिन।
4-5 दिन अझै लाग्छ है। ल,
यहाँ यस्तो नाउँ जस्तो पनि बनाउनु पर्ने हो नि त।
ए बिचमा हट पनि बनाउनु छ।
हजुर हजुर।
अझै 4-5 दिन लाग्छ भनेर उहाँले भन्दै हुनुहुन्छ, किनभने बिचमा नाउ आकारको एउटा हट पनि बनाउनु पर्ने छ। र यता यो किनारमा, सडक किनारमा पर्यटकहरू तस्बिर खिचाउँदै हुनुहुन्छ। यता यो चिल्ड्रेन पार्कमा केटाकेटीहरू, वृद्ध वृद्धा मतलब अभिभावक र बच्चाहरू पनि रमाइराखेको दृश्य हामी देख्न सक्छौँ। पर्यटकहरूको भिडभाड छ दर्शक महानुभावहरू। आज शुक्रबार र शुक्रबारको दिन पनि निकै भिडभाड हामीले देखिरहेका छौँ। म पारी रोज गार्डनबाट यता वारी रक गार्डनतर्फ आइपुगेको छु अहिले।
र पुल बनिसक्दाखेरि एकदमै छिटो ओहोरदोहोर गर्न सकिन्छ।
त्यो जिरोदेखि माथिको पोल त्यतिसम्म।
हजुर, त्यहाँ चाहिँ रड क्रस गरिन्छ त के के हुन्छ?
यो रडलाई 16 एमएमको रडलाई
हजुर हजुर।
त्यसरी राख्नुहुन्छ, त्यहाँ राख्छ, यहाँ त अड्किन्छ नि त।
ए अनि अड्काउने मतलब हिँड्दाखेरि?
यो चाहिँ ग्रिप हुन्छ नि त्यसको, त्यो चाहिँ चिल्लो भयो होइन।
हजुर। अह
अन्त त्यसमा पनि त्यतिखेर चिप्ले त हाल्दैन कि अहिले नयाँमा त, पछि पुरानो हुँदाखेरि चाहिँ त्यो खिँदै जाला, त्यति बेला चाहिँ त्यो चिप्लो हुनसक्छ, मान्छे भित्र पौडी हुन थाल्छ, त्यही भएर त्यति चाहिँ त्यहाँ हाल्नुपर्छ।
हजुर। अह हजुर। यो जुन हामीले पाता लगाउँदैछौँ नि दाइ, यो कतिको मतलब टिकाउ हुने खालको हो यो?
अब यो टिकाउनै हुन्छ, किनभने त्यो ट्रकमा पछाडि डालामा लाउँछ नि त्यो मुनि, यही नै हो क्या।
हजुर हजुर। अह फलामे पातै हो यो?
यो
हजुर। ए
अनि निकै नै धानेको हुन्छ। यसमा फेरि अब रङ रोगन पनि हो होइन, मेन्टेनेन्स पनि हो।
हजुर। अह
माथि टपमा त कलर हुँदैन कि, मुनिबाट खिन्नु भएन।
हजुर।
थाम्छ यो पछि अब लास्टिङ त के नै छ र अरे होइन,
अह कुनै निश्चित समयमा ड्यामेज हुने नै हुन्छ, मेन्टेन चाहिँ गर्नुपर्छ।
ड्यामेज हुन्छ नि, पछि यसलाई मेन्टेनेन्स जस्तो दुलो परेको ठाउँमा त्यहाँ टाल्ने होइन, अलिअलि दुलो पर्दा त केही फरक पर्दैन, तर अब पुरै अब ठुलै भङ्गै भयो भने त होइन गर्नुपर्छ।
अँ हजुर। त्यो बिचमा चाहिँ कस्तो नाउ आकारको के बन्ने भयो भन्दै हुनुहुन्थ्यो, के हो दाइ?
त्यहाँ अन्डा आकारको हुन्छ त्यहाँ चाहिँ,
ए
एक सेपमा हुन्छ
हजुर, मतलब कस्तो यस्तो क्रस भएर बस्छ कि टी आकारले?
होइन। त्यो अहिले जुन यो हामीले रेलिङ बनाएर लास्ट राख्यौँ नि, त्यो बिचको 16 फिट हो, 16 फिटमा चाहिँ हामी घुमाउँछौँ क्या यसरी 2 फिट 2 फिटको उसमा घुमाउँछ त्यहाँ, उता यता जिरो उता जिरो हुन्छ, बिचमा चाहिँ 2 फिट बाट चाहिँ अनि त्यो गर्दाखेरि यसो हेर्दाखेरि एक सेपमा हुन्छ माथि छाना चाहिँ।
हजुर हजुर। ए हजुर।
कामहरू लगभग लगभग अगाडि बढ्दैछ।
अब भनेपछि त्यही हटको बाँकी रह्यो, पाताहरू त अब ठोक्ने काम र रेलिङ हाल्ने काम गरेको सकि नै लाग्यो।
सकी नै आँटेको भन्दा नि हुन्छ, तर हुन त छ पुरै फिनिसिङ गर्नु ल। यसलाई अब यो अलि टाँका मात्रै लगाएको छ होइन, अनि अब जेनेरेटर लगाएर जेनेरेटरबाट चाहिँ गर्नु आँटेको छ कि, त्यहाँदेखि यसले अलिक भोल्टेज भ्याउँदैछ क्या।
हजुर। ए हजुर हजुर।
अब फाउन्टेन चलाउँदा यो चल्दैन, यो चलाउँदा फाउन्टेन चल्दैन, यहाँ भोल्टेज साह्रै प्रब्लम छ कि।
ए
यस प्राधिकरणले एउटा ट्रान्सफर्मर हालिदियो हुन्छ यहाँ, एकदम गाह्रो छ यहाँ हेभी कामको लागि।
हजुर। ए त्यहीँको बिजुलीबाट यहाँ काम भइरहेको हो?
त्यही भएर त त्यो फाउन्टेन चलाउँदा यो चल्दैन, यो चलाउँदा फाउन्टेन चल्दैन,
ए
त्यसरी गाह्रो भएर।